यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भारतले 1 अर्ब टन कोइला उत्पादनको लक्ष्य पार गरेको उपलब्धिको प्रशंसा गर्नुभएको छ। भारतले 2030मा गुजरातको अहमदाबादमा हुने शताब्दी राष्ट्रमण्डल खेलकुद आयोजना गर्न आधिकारिक रूपमा दावेदारी पेश गरेको छ। लोकसभामा वर्ष 2025-26 का लागि कृषि एवं किसान कल्याण मन्त्रालयसँग सम्बन्धित अनुदान मागहरूमा चर्चा शुरू भएको छ। लण्डनको हिथ्रो एयरपोर्टको एक पावर सबस्टेशनमा लागेको भीषण आग लागेपछि एयरपोर्ट 24 घण्टाका लागि बन्द गरिएको छ अनि 16,000 भन्दा बढ़ी घरहरू बिजुलीविहीन भएको छ। र केन्द्र सरकारले वित्त वर्ष 2024-25 को लागि एसटीएमसी अनि पीबीएमसी योजनाहरू अन्तर्गत जम्मू कश्मीर अनि लद्दाखलाई राष्ट्रिय राजमार्गहरूको रखरखाउका लागि 81 करोड़ रूपियाँ आवंटित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भारतले 1 अर्ब टन कोइला उत्पादनको लक्ष्य पार गरेको उपलब्धिको प्रशंसा गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै प्रधानमन्त्रीले यसलाई ऐतिहासिक उपलब्धि बताउनु भएको छ। उहाँले भन्नुभयो, यसले ऊर्जा सुरक्षा, आर्थिक विकास र आत्मनिर्भरताप्रति भारतको प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ। श्री मोदीले भन्नुभयो, यो उपलब्धिले यस क्षेत्रसँग सम्बन्धित सबै व्यक्तिहरूको समर्पण र कड़ा परिश्रमलाई पनि प्रतिबिम्बित गर्दछ। यसअघि कोइला तथा खानी मन्त्री जी किशन रेड्डीले भन्नुभयो, उन्नत प्रविधि र कुशल विधिहरूले भारतलाई उत्पादन प्रोत्साहन मात्र मदत गरेको छैन, तर दिगो र जिम्मेवार खानी पनि सुनिश्चित गरेको छ। श्री रेड्डीले यो उपलब्धिले राष्ट्रको बढ्दो ऊर्जा माग पूरा गर्ने र आर्थिक वृद्धिलाई प्रोत्साहन दिने बताउनुभयो। सरकारले भनेको छ, भारत यस वर्ष क्षयरोग मुक्त राष्ट्र बन्ने दिशामा द्रुत गतिमा अघि बढ़िरहेको छ। देशमा क्षयरोगको घटना 2015मा प्रति लाख 237बाट घटेर 2023मा प्रति लाख 195 भएको छ। यो विश्वव्यापी घाटाको दोब्बर भन्दा बढ़ी हो। लोकसभामा प्रश्नोत्तर समयमा पूरक प्रश्नहरूको जवाब दिँदै स्वास्थ्य राज्यमन्त्री अनुप्रिया पटेलले 2015को तुलनामा 2023मा क्षयरोगबाट हुने मृत्युमा 21% भन्दा बढ़ीले कमी बताउनुभयो। उहाँले सरकारको निरन्तर प्रयासका कारण देशमा क्षयरोग उपचारको कभरेज 32% पुगेको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले क्षयरोगका केसहरू पत्ता लगाउन 33 राज्य र केन्द्र शासित प्रदेशहरूका 347 प्राथमिकता प्राप्त जिल्लाहरूमा 100 दिने क्षयरोग उन्मूलन अभियान शुरू गरेको छ। भारतले 2030मा गुजरातको अहमदाबादमा हुने शताब्दी राष्ट्रमण्डल खेलकुद आयोजना गर्न आधिकारिक रूपमा दावेदारी पेश गरेको छ। यसो गरेर भारतले विश्वव्यापी खेलकुद कार्यक्रमहरू आयोजना गर्ने दिशामा ठूलो कदम चालेको छ। भारतीय राष्ट्रमण्डल खेलकुद संघका अध्यक्ष पीटी उषाको नेतृत्वमा खेलकुद आयोजनाका लागि गरिएको बोलीले अहमदाबाद आयोजना गर्न तयार रहेको देखाउँदछ। यो कदमले 2036मा ओलम्पिक खेलकुद सहित प्रमुख अन्तर्राष्ट्रिय कार्यक्रमहरू आयोजना गर्ने भारतको महत्वाकांक्षी प्रयासलाई पनि प्रतिबिम्बित गर्दछ। राष्ट्रमण्डल खेलकुद आयोजना गर्नाले खेलकुद प्रशासनमा भारतको प्रतिष्ठा मात्र बढ्ने छैन, तर देशलाई आर्थिक लाभ पनि हुनेछ। पीटी उषाले पुष्टि गर्नुभएको छ, राष्ट्रमण्डल खेल महासंघले भारतको प्रस्ताव प्राप्त भएको स्वीकार गरेको छ। उहाँले 2023 को आईसीसी पुरूष क्रिकेट विश्वकप फाइनल र हालैको कोल्डप्ले कन्सर्टलाई अहमदाबादको ठूला कार्यक्रमहरू आयोजना गर्ने सम्भावनाको उदाहरणको रूपमा उद्धृत गर्नुभयो। लोकसभामा वर्ष 2025-26 का लागि कृषि एवं किसान कल्याण मन्त्रालयसँग सम्बन्धित अनुदान मागहरूमा चर्चा शुरू भएको छ। चर्चाको शुरूआत गर्नुहुँदै समाजवादी पार्टीका धर्मेन्द्र यादवले देशमा किसानहरूको दुर्दशामाथि प्रकाश पार्नुभयो। उहाँले भाजपामाथि किसानहरूप्रति असंवेदनशील रहेको आरोप पनि लगाउनुभयो। कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले विपक्षी दलहरूलाई संसदमा कृषिमाथि छलफल गर्न अपील गर्नुभयो, ताकि किसानहरूको कल्याणका लागि काम अगाडि बढाउन सकियोस्। मीडियासँगको कुराकानीमा श्री चौहानले केन्द्र सरकार संसदमा किसानका मुद्दाहरूमा छलफल गर्न सधैँ तयार छ। उहाँले किसानहरूको कल्याण मोदी सरकारको सर्वोच्च प्राथमिकता रहेको पनि बताउनुभयो।
लन्डनको हिथ्रो एयरपोर्टको एक पावर सबस्टेशनमा लागेको भीषण आगलागीपछि एयरपोर्ट 24 घण्टाका लागि बन्द गरिएको छ। यसबाट विद्युत आपूर्ति अवरूद्ध भएको छ अनि 16,000 भन्दा बढ़ी घरहरू बिजुलीविहीन भएको छ। बिजुली अवरूद्ध हुँदा विश्वको सबैभन्दा व्यस्त एयरपोर्टहरू मध्ये एकको सञ्चालन अवरूद्ध भएको छ र हजारौं मानिसहरूको यात्रा योजनाहरू अवरूद्ध भएको छ। दमकल विभागले आगलागीको कारण अझै पत्ता लगाउन नसकेको जनाएको छ। हिथ्रो आउने कम्तीमा 120 उडानहरू अन्य एयरपोर्टहरूमा डाइभर्ट गरियो र हिथ्रो आउने जाने कम्तीमा 1351 उडानहरू प्रभावित भएको छ। भारतको सबैभन्दा ठूलो एयरलाइन कम्पनी एयर इण्डियाले आज एयरपोर्टमा अस्थायी रूपमा सञ्चालन निलम्बनपछि लन्डन हिथ्रो एयरपोर्टबाट आउने र जाने उडानहरू अवरूद्ध भएको बताएको छ। एयर इण्डियाले एक विज्ञप्तिमा लन्डन हिथ्रोका लागि उडान मुम्बई फर्किएको छ र दिल्लीबाट आउने अर्को उडानलाई फ्र्याङ्कफर्ट डाइभर्ट गरिएको छ भनी बताएको छ। लन्डन हिथ्रो आउने र जाने बाँकी सबै उडानहरू रद्द गरिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNewsKarseongलाई follow गर्न सक्नुहुनेछ। अब रहल समाचार। सरकारले जल जीवन मिशन अन्तर्गत हालसम्म 15 करोड़ 52 लाख भन्दा अधिक ग्रामीण परिवारहरूलाई नलबाट पानी उपलब्ध गराएको छ। लोकसभामा आफ्नो मन्त्रालयसँग सम्बन्धित अनुदानको मागमा चर्चाको जवाफ दिनुहुँदै केन्द्रीय जलशक्ति मन्त्री सीआर पाटिलले 2019मा जल जीवन मिशन शुरू गरिएको अनि त्यस समय लगभग 3 करोड़ ग्रामीण परिवारहरूकोमा मात्र नलबाट पानी कनेक्सन रहेको बताउनुभयो। उहाँले 5 लाख गाउँका 25 लाख महिलालाई पानीको नमूना परीक्षण गर्न प्रशिक्षण दिएको पनि बताउनुभयो। आम आदमी पार्टीका वरिष्ठ नेता सौरभ भारद्वाजलाई पार्टीले दिल्ली एकाइको संयोजक नियुक्त गरेको छ। श्री भारद्वाजले आम आदमी पार्टीको पूर्व राज्य प्रमुख गोपाल रायको स्थान लिनुभएको छ। यसैबीच श्री रायलाई पार्टीको गुजरात इकाइको संयोजक नियुक्त गरिएको छ भने दिल्लीका पूर्व उपमुख्यमन्त्री मनिष सिसोदियाले पंजाबमा पार्टीलाई नेतृत्व गर्नुहुनेछ। भारतले अमृतसरमा पछिल्लो महिनाको 5 तारिक विमानबाट उत्रिने फिर्ता भएका भारतीयहरूसँग अमेरिकी अधिकारीहरूद्वारा गरिएको नराम्रो व्यवहारलाई लिएर आफ्नो आपत्ति दर्ता गरेको छ। स्वदेश फर्काइएका व्यक्तिहरू विशेष गरी महिलाहरूलाई बाँध्ने सम्बन्धमा यो चिन्ता व्यक्त गरिएको छ। विदेश राज्यमन्त्री कीर्तिवर्धन सिंहले आज लोकसभामा एक लिखित जवाफमा यो कुराको उल्लेख गर्नुभयो। उहाँले स्वदेश फिर्ता गर्ने कार्यको क्रममा स्वदेश फर्कनेहरूसँग मानवीय व्यवहार सुनिश्चित गर्न भारत वाशिङटनसँग सम्पर्कमा रहेको पनि बताउनुभयो। केन्द्र सरकारले वित्त वर्ष 2024-25 को लागि संक्षिप्त अवधि रखरखाव अनुबन्ध एसटीएमसी अनि प्रदर्शन आधारित रखरखाव अनुबन्ध पीबीएमसी योजनाहरू अन्तर्गत जम्मू कश्मीर अनि लद्दाखमा राष्ट्रिय राजमार्गहरूको रखरखावका लागि 81 करोड़ रूपियाँ आवंटित गरेको छ। हाम्रो जम्मू संवाददाताले बताए अनुसार केन्द्रीय सड़क परिवहन अनि राजमार्ग मन्त्रालयद्वारा जारी आँकडा अनुसार जम्मू कश्मीरलाई 96 किलोमिटरको राष्ट्रिय राजमार्ग एसटीएमसी कार्यका लागि 34 करोड़ रूपियाँ आवंटित गरेको छ, जबकि 28 किलोमिटर लामो राजमार्ग पीबीएमसी कार्यका लागि 37 करोड़ रूपियाँ प्रदान गरिएको छ। यसरी नै लद्दाखमा एसटीएमसी योजना अन्तर्गत 6 किलोमिटर लामो राष्ट्रिय राजमार्गको रखरखावका लागि 10 करोड़ रूपियाँको मन्जुरी दिएको छ। आज अन्तर्राष्ट्रिय वन दिवस मनाइँदैछ। यस वर्षको विषयवस्तु वन अनि भोजन हो। हाम्रो संवाददाताले बताए अनुसार यस वर्षको विषयवस्तुले वन र विश्वव्यापी खाद्य सुरक्षा बीचको महत्वपूर्ण सम्बन्धलाई जोड़ दिने गर्छ। पंजाबका 3000 भन्दा बढ़ी पंचायतहरूले लागू औषध विरूद्धको पंजाब पुलिसको युद्ध लागू औषध विरूद्ध अभियानलाई समर्थन गर्न प्रस्ताव पारित गरेको छ। पंजाबका विशेष पुलिस महानिर्देशक अपिर्त शुक्लाले भन्नुभयो, 3022 पंचायतहरूले लागू पदार्थ दुरूपयोग विरूद्ध लड्न, पुनर्स्थापना प्रयासहरूलाई समर्थन गर्न र पंजाबबाट लागू पदार्थ दुरूपयोग उन्मूलन गर्न पुलिस र जनसहभागितालाई प्रवर्धन गर्न प्रस्ताव पारित गरेका छन्। हाम्रो संवाददाताको रिपोर्ट अनुसार 1 मार्चमा अभियान शुरू भएदेखि राज्यमा सयौं लागू औषध तस्करहरू र अपरेशनमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरिएको छ। केन्द्रीय महिला तथा बाल विकास मन्त्री अन्नपूर्ण देवीले आज इलाहाबाद उच्च अदालतका न्यायाधीशले बलात्कार प्रयासको मुद्दामा गरेको टिप्पणीप्रति आपत्ति जनाउनु भएको छ। उहाँले यो टिप्पणीलाई अनुपयुक्त बताउनु भएको छ। यो समाचार युट्युबमा एआईआर खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज भारतले 1 अर्ब टन कोइला उत्पादनको लक्ष्य पार गरेको उपलब्धिको प्रशंसा गर्नुभएको छ। भारतले 2030मा गुजरातको अहमदाबादमा हुने शताब्दी राष्ट्रमण्डल खेलकुद आयोजना गर्न आधिकारिक रूपमा दावेदारी पेश गरेको छ। लोकसभामा वर्ष 2025-26 का लागि कृषि एवं किसान कल्याण मन्त्रालयसँग सम्बन्धित अनुदान मागहरूमा चर्चा शुरू भएको छ। र केन्द्र सरकारले वित्त वर्ष 2024-25 को लागि एसटीएमसी अनि पीबीएमसी योजनाहरू अन्तर्गत जम्मू कश्मीर अनि लद्दाखलाई राष्ट्रिय राजमार्गको रखरखावका लागि 81 करोड़ रूपियाँ आवंटित गरेको छ। समाचार पूरा भयो।